यही हो त्यो चिठी, यहाँ एमएलए लेखेको छ। हेर्नुहोस्, सांसद जलजीवन मिसनको प्लानिङ र इम्प्लिमेन्टेसनको मेम्बर हुँदा हुँदै पनि पहाडमा व्यापक घोटाला भएको छ। घोटाला चाहिँ बजगाईले पक्रिँदै हिँड्दा, मैले पक्रिँदै हिँड्दा र मैले त्यो घोटाला लिस्ट गरेर दिल्ली पठाउँदा केसलाई रोक्ने सांसदले अहिले भाषण गर्दैछन् 6 जुनपछि चाहिँ म सीबीआई रेड ल्याउँछु भनेर। कति ढाँट्ने हो? सांसदको चाहिँ यो घोटालामा के नेक्सस छ त्यो जवाब देऊ न। जनताले मलाई जिताएर पठाएको दिन यदि जनताले पक्का न्याय खोज्ने हो भने, जनताले बीपी बजगाईलाई जिताउनु भयो भने यो रेलवेमा अफिस अफ प्रफिट कसले गर्दैछ, कसको कम्पनी पसेको छ, यो बाटोको कामहरूमा कसको सेल कम्पनी चल्दैछ, राजनीतिको नाममा कस कसले व्यापार गर्दैछ, एक एकवटा इन्क्वायरी गरेर सुप्रिम कोर्ट पुर्याएर ढाँट्ने नेतालाई म कटघरामा उभ्याउँछु। यो मेरो चुनौती हो। जनताले आफ्नो हक र अधिकारलाई शोषण गर्ने को हो र त्यो शोषणबाट मुक्ति दिन खाली गोजीको मैदानमा उत्रेको छ, त्यो जनताले चिन्नुपर्छ। आज यो त्यो समय हो। अनि उनले भनेछन् हिजो राजु बिष्टले, उनले पनि होइन नामै तोकेर भन्छ, बीपी बजगाई टीएमसी को एजेन्ट हो। अनि बीपी बजगाई के अरे त्यो ठाउँको नाम पिन्टेल भिलेज जाँदै गरेको फुटेज मसँग छ भनेर। राजु बिष्टलाई म यहाँबाट चुनौती दिन्छु, म विधायक भइकन, मैले भाजपा जोइन गरिकन या म विमल गुरुङको पार्टीमा हुँदाखेरि म पिन्टेल भिलेज गएको फुटेज तिमीसँग छ भने 24 घण्टाभित्र निकाल। तिमीले निकाल्न सक्दैनौ भने जनताको अगाडि माफ माग, माफ माग्न सक्दैनौ भने यो चुनाव पछाडि म तिमीलाई डिफर्मेसन केस ठोकेको हुन्छु। जनतालाई गुमराह गरेर भोट नमाग। तिमीले यति बेसी ढाँटेको छौ, ढाँटेरै चुनाव जित्न चाहन्छौ। एउटा साँचो र इमान्दार मान्छेलाई दोष लगाएर, आरोप लगाएर कलङ्कित पार्न चाहन्छौ। यो मेरो चुनौती छ राजु बिष्टलाई। यदि पिन्टेल भिलेज म विधायक हुँदा या म बीजेपीमा जोइन गरेर गएको छ भने त्यसको रेकर्ड निकाल, त्यो फुटेज निकाल, 24 घण्टा टाइम छ तिमीलाई।